श्रोता तथा दर्शकवृन्द, युगदर्शन मिडियाको तर्फबाट गोविन्दकुमार शर्मा र म प्रकाश थापाको नमस्कार। गत भदौ 24 गते जेनजी आन्दोलनको नाममा राष्ट्रिय जनमोर्चाका सुर्खेत, अर्घाखाँची, प्युठान र बुटोलका कार्यालयहरूमा तोडफोड तथा आगजनी भएको छ। उक्त घटनाका प्रत्यक्षदर्शीहरूसित कुराकानी गरेर हामीले एउटा सामग्री तयार पारेका छौँ। प्रस्तुत छ सो सामग्री।
राष्ट्रिय जनमोर्चा कर्णाली प्रदेशका सदस्य तथा राष्ट्रिय जनमोर्चा सुर्खेतका जिल्ला सल्लाहकार लालबहादुर नेपालीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यहाँलाई।
अनि आज हामीले तपाईँहरूको त्यो जुन राष्ट्रिय जनमोर्चाको कार्यालयमा आगजनी भयो जेनजी आन्दोलनको नाममा, त्यस सम्बन्धीमा तपाईँसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ।
हजुर सर।
सर्वप्रथम त हामीलाई यो बताइदिनुहोस्, त्यहाँको कार्यालय कहिले कसरी तोडफोड भयो?
यो 23 गतेदेखि सुरु भएको त्यो जेनजेड रुको आन्दोलन जो थियो, 23 गते सुर्खेतमा खासै त्यति अब त्यो अराजक प्रकारले आएन। 23 गते जुन काठमाडौँमा 19 जनाको ज्यान जाने गरी जुन घटना घटाइसकेपछि देशभरि जसरी चाहिँ तपाईँको आन्दोलनको एउटा राँको बल्यो, आन्दोलन भड्क्यो, त्यसको चपेटामा सुर्खेत जिल्ला पनि पर्यो। सर्वप्रथम यहाँ सुर्खेतमा नेकपा एमाले पार्टी कार्यालयमा आगो लगाउने काम भयो, तोडफोड गर्ने काम भयो र त्यसपछि प्रहरीले जब त्यहाँको भिडलाई तितर बितर गर्ने क्रममा प्रहरीले तितर बितर गर्न सुरु गर्यो, त्यो आन्दोलनकारीहरू अनि हाम्रो पार्टी कार्यालयतिर बस पार्कको नजिक हाम्रो पार्टी कार्यालय भएको त्यो रोडबाट भाग्दै जाँदा हाम्रो पार्टी कार्यालय नजिक उनीहरू पुगे र उनीहरूले त्यहाँबाट प्रहरी माथि ढुङ्गामुढा गर्दै थिए। माथि प्रहरीले रोकिराखेको थियो, माथि जान आफ्नो एमालेको पार्टी कार्यालय जान दिइराखेको थिएन। त्यसपछि म पनि त्यहाँ कम्तीमा 15 मिनटपछि पुगेको। हाम्रो साथीहरूको रिपोर्टिङ अनुसार, हाम्रो साथीहरू पनि त्यहाँ नजिकै हुनुहुन्थ्यो, रिपोर्टिङ अनुसार के भन्नुभयो भने जब पुलिसले माथि र एमालेको पार्टी कार्यालय र माओवादी पार्टी कार्यालय त्यो आन्दोलनकारीलाई सर्न नदिएपछि, जान नदिएपछि, बल प्रयोग गरेर रोकेपछि उनीहरूको आँखा हाम्रो राष्ट्रिय जनमोर्चा पार्टी कार्यालयमा लागेर यहाँ पनि पार्टी कार्यालय रहेछ भनेर उनीहरूले कुनै सोच विचारै नगरिकन हाम्रो पार्टीलाई तपाईँले दोषी बनाएर उनीहरूले ढुङ्गामुढा गरेको कुरा बुझिन्छ। म त्यहाँ 15 मिनटपछि साथीले खबर पुगेको छु।
हजुर, अनि त्यहाँभित्र के के क्षति भयो?
र हाम्रो त्यहाँभित्र हाम्रा चाहिँ अब बन्दोबस्तीका सामान भन्नाले अब रक्तिम सांस्कृतिक अभियानका ड्रेसहरू, माइक सेटहरू, अब एम्प्लिफायरहरू हाम्रो चाहिँ धेरै मेहनत गरेर धेरै अब तपाईँको दुःख गरेर जोडेका सम्पत्तिहरू थिए। त्यसपछि अब हाम्रा बाहिरबाट आउने साथीहरूलाई, अब कलाकार भाइ बहिनीहरूलाई र बाहिरबाट आउने बाहिर जिल्ला आउने नेताजीहरूलाई अब आवासको रूपमा पनि प्रयोग गर्न सकिन्छ भनेर हामीले ओढ्ने ओछ्याउने बिस्तरहरू हामीले व्यवस्था गरेर राखेका थियौँ। त्यो सबै कुरा अफिसियल सामानहरू सबै कुरा जल्यो। चित्रबहादुर अध्ययन प्रतिष्ठानको सामान पनि, अध्ययन प्रतिष्ठान भन्ने छ एउटा, त्यसको पनि सबै कुरा जलेर नष्ट भयो। राजमो कर्णाली प्रदेशको पनि सबै चिज जलेर नष्ट भयो। जिल्ला कार्यालय सुर्खेतको पनि सबै जलेर नष्ट भयो। र हामीसँग अब अरू धेरै अब यसो के भन्छ अरे अब शौकिनका सामानहरू त थिएन, तर पार्टी सञ्चालनका लागि र सामान्य बन्दोबस्तीका सामानहरू थिए, त्यो सबै जलेर नष्ट भयो।
अनि तपाईँहरूले त्यो जलिरहँदा तपाईँहरूले त्यसलाई कि उद्धार गर्ने जस्तो अथवा सामान बचाउन सक्ने अवस्था थियो कि थिएन?
सामान बचाउन सक्ने अवस्था थिएन, तैपनि अब के भन्छ अरे त्यो जब म त्यहाँ 15 मिनटपछि पुगेँ, त्यहाँभित्र सबै उनीहरूले झ्यालका ग्रिलहरू तोडेर भित्र छिरेको, झ्यालको च्यानलहरू, ढोकाको च्यानलहरू तोडेर भित्र छिरेको र तपाईँको चाहिँ भित्रको सामानहरू निकालेर बाहिर सडकमा बालेको अवस्था थियो। हाम्रा भाँडाकुँडाहरू पनि धेरै थिए होइन, मेस सञ्चालन गरेर भाँडाकुँडा पनि धेरै थिए। उनीहरूले त्यो थालहरू बजाउँदै, डेकीहरू बजाउँदै हिँडेको अवस्था पनि देखिन्थ्यो। अनि कुर्ची टेबलहरू सबै लिएर बाहिर सडकमा जलाएका र भित्रबाट निकाल्न नसकेर भित्र नै 2-3 ठाउँमा आगो बलेको अवस्था थियो म त्यहाँ पुग्दा। र अब त्यस्तो भइरहँदाखेरि अब मनले मानेन। अब त्यत्रो अब त्यो 66 सालको चैतमा ढलान गरेको घर थियो र तपाईँ धेरै मेहनत गरेर धेरै अब हामीले चाहिँ प्रत्येक वर्ष भैली खेलेर जोडेका सम्पत्तिहरू थिए। अब भाइ बहिनीहरू कलाकार साथीहरूलाई एक छाक बढी मासु खान पनि नदिएर बढी खर्च हुन्छ र हाम्रो चाहिँ काम सम्पन्न हुन्न, घर सम्पन्न हुन्न, भवन सम्पन्न हुन्न भनेर भाइ बहिनीहरूलाई तपाईँ एक छाक बढी मासु पनि नखुवाएर त्यो जोडेको सम्पत्ति सबै नष्ट गरिदिए। त्यस्तो हुँदा मनले मानेन, मन पोल्यो, साह्रै भतभती पोल्यो र खटाइ नसकेर आन्दोलनकारी त्यहाँ रेङ्गिराखेका थिए। साथीहरूले मलाई त्यहाँ भित्र नजान अनुरोध गरिरहनु भएको थियो, तैपनि मनले मानेन र अब म चाहिँ अब साथीहरूको सहयोगमा भित्र छिरेर पानीलाई तपाईँको चाहिँ उल्झेर पानी हालेर अब भवन भित्रको सम्पत्ति बचाउन सकिएन, भवनमा थप क्षति हुने कामबाट जोगाउन सफल भयौँ। केही साथीहरू लागेर हामी त्यहाँ 4-5 जना साथीहरू मात्रै थियौँ र त्यो भवनलाई थप क्षति हुनबाट जोगाउन हामीले चाहिँ सक्यौँ र एउटा मात्रै दराज सकुशल मैले बाहिर निकाल्न सफल भएको थिएँ, स्टिल दराज, जसमा रक्तिमको कार्यालयका सामग्रीहरू थिए, अफिसियल सामग्रीहरू।
हजुर, अनि यो के आगजनी हुनुभन्दा पहिला तपाईँहरूलाई अब यो कार्यालय आगजनी हुँदैछ भन्ने खालको त्यस्तो पूर्व सूचना केही पाउनु भएको थियो कि पाउनु भएको थिएन?
त्यो कुरा केही पनि पाइएको थिएन। यो चाहिँ जसरी आन्दोलन अचानक रूपमा भड्क्यो नि, अब त्यो देशमा काठमाडौँमा भएको सुरु भएको आन्दोलन देशव्यापी रूपमा भयो, सुर्खेतमा पनि अचानक अब त्यसरी सुरु भयो। सुरुमा एमाले पार्टी कार्यालय सुरु गरेको भन्ने बुझिन्छ, त्यसपछि प्रहरीले चाहिँ अश्रु ग्यासहरू हानेर तितरबितर गर्दा त्यो अब हाम्रो पार्टी कार्यालय भवनको आसपास सरेको बुझिन्छ होइन। अब हामीलाई त्यस्तो सूचना पनि केही पनि भएन। योभन्दा पहिला 72को एउटा के भन्छ अरे प्रदेश संरचना विभाजन गर्दाखेरि जुन कर्णालीलाई सुदूरपश्चिममा गाभेको अवस्थामा कर्णालीमा अथवा सुर्खेतमा जुन खालको एउटा विद्रोह भड्क्यो, आन्दोलन भड्क्यो, त्यतिखेर अब हाम्रो पार्टी कार्यालयकोतिर आउने क्रममा पनि उनीहरू चाहिँ फेरि फर्केर यो पार्टीको त्यसमा कुनै दोष छैन फर्केको अवस्था बुझिन्छ। त्यहाँ अलिकति सुझुवाला मान्छेहरू थिए। र यतिखेर अब सानातिना कलिला केटाकेटीहरू अब उनले कुनै पनि कुराहरू नापतोल नगरिकन अब यहाँ पनि पार्टी कार्यालय रहेछ भनेर उनीहरूले चाहिँ अब हानेको जस्तो बुझिन्छ। तर यहाँ फेरि अब केही तपाईँको त्यस्ता तत्त्वहरूले राष्ट्रिय जनमोर्चालाई पनि दोषी देखेर चाहिँ अब हान्न लगाएको हो कि भन्ने हामीले शङ्का गरेका छौँ।
अनि तपाईँहरू ठ्याक्कै अब तपाईँहरूको अनुमानमा अब ठ्याक्कै यो समूहले अथवा यो स्वार्थको लागि आगो लगाएको भन्ने तपाईँहरूको त्यस्तो कुनै अनुमान छ?
अब हाम्रो अनुमान के छ भन्नुहुन्छ भन्दा अब यहाँ धेरै अब तत्त्वहरू अब हाम्रो जुन सुर्खेतमा जति पनि पार्टी कार्यालय भवनहरू बनेका छन् यो सरकारी जग्गामा बनेका छन्, नगर विकासको समितिमा रहेको जग्गामा बनेका छन् र पार्टी कार्यालय बनाएको यसरी लिएर बनाएको कुरा धेरैले अब मन परेको थिएन, उनीहरूलाई अब चित्त बुझेको थिएन। यद्यपि अब नियमसँग तरिकाले लिएका थिए पार्टीहरूले होइन, अब संरचना बनाएका छन्। अब यो बिचमा पार्टी कार्यालय पार्टीहरूले जग्गा लिएर बनाइसकेपछि बिचमा धेरै अब समूहहरू तत्त्वहरू अब के भन्छ अरे पार्टीको लागि जग्गा माग्न आउने, तर त्यो दलका प्रतिनिधिहरूले अब उनीहरूलाई अब त्यो के भन्छ अरे गुरु योजनाभन्दा बाहिर जग्गा दिन मिल्दैन भनेर दिन धेरै अवस्थामा रोकेको थियो र अब केही त्यस्ता तत्त्व पनि प्रयोग भएको बुझिन्छ। र पछिल्लो चरणमा अब के भन्छ अरे राजनीतिक रूपमा कुरा गर्ने हो भने अब हाम्रो भर्खरै अब आन्दोलन भइरहेको थियो, भ्रष्टाचारका विरुद्धमा आन्दोलन भइरहेको थियो, अराजकता विरुद्ध आन्दोलन भइरहेको थियो। अब यसमा केही अब तत्त्वहरूलाई चोट पुग्न गएको तत्कालै बुझिन्छ होइन। त्यस्तै उनको अब के भन्छ सार्वजनिक अभिव्यक्ति पनि आउँथ्यो। अब निर्दोष मान्छेलाई दोषी भनेर चाहिँ तपाईँहरू राजनीति गर्नु त कसरी सफल हुन्छ भन्ने टाइपको कुराहरू उहाँहरूको आउँथे। अब हामीलाई त के लाग्छ भने अब सुर्खेतमा तपाईँको यी पार्टी कार्यालय हान्नमा बढी चाहिँ प्रयोग गराउने कुरामा यी राप्रपा र रासोपाका मान्छेहरू प्रयोग भएका बुझिन्छन्।
हजुर। अनि यो तोडफोड आगजनी हुँदाखेरि यो त्यहाँको प्रशासन, प्रहरी प्रशासनको व्यवहार कस्तो कस्तो रहेको पाउनुभयो?
अब हाम्रो जिल्ला कमिटी सुर्खेतका सचिव विष्णुप्रसाद शर्माले यहाँको सिडिओलाई फोन गर्नुभयो। उहाँको सिडिओले चाहिँ यहाँको सुर्खेतको सिडिओले अब के भन्छ अरे फोन नलाग्ने होइन, तपाईँको चाहिँ फोनको रिङ टोन नजाने नै बनाएर बस्नु भएको भन्ने रिपोर्ट गर्नुभयो। प्रहरी प्रशासनलाई सिडिओलाई खबर गर्नु भएन भन्दा र पुलिसले चाहिँ अब यहाँको एसपीले हामी आउँदैछौँ आउँछौँ भनेर जवाब दिने, तर चाहिँ प्रहरी नपठाउने, अब त्यो सुरक्षा बल नपठाउने कारणले गर्दा हाम्रो चाहिँ पार्टीमा को आगो लागि भयो, क्षति भयो। नत्र प्रहरीहरू एक्टिभ भएको भए, अब सशस्त्रहरू एक्टिभ भएको भए सुर्खेतमा जति क्षति भयो त्यो क्षति हुँदै हुन्थेन। सुरक्षाकर्मी त पुरै मुखदर्शक बनेर हेऱ्यो नि।
अनि अब जुन यो त्यहाँ जुन आगजनी भयो, अब त्यसको लागि दोषीहरूको लागि एउटा कानुनी उपचार अथवा त्यो कार्यालय फेरि पुनर्निर्माण गर्नको लागि तपाईँहरूको योजनाहरू के कस्तो बनाउनु भएको छ प्रारम्भिक प्रकार?
अब हाम्रो योजना के छ भने अब कर्णाली प्रदेशको अध्यक्ष पनि हाम्रो अभियान लिएर कालीकोटतिर बाहिर जानुभएको थियो, भर्खरै आन्दोलनको भेगेपछि नै सायद आन्दोलनको बिचमै आउनुभएको छ। र अब यो बारिसको मौसम पनि छ, साथीहरू अब कोही बिमारी भएर बाहिर अलिक छुट्टीमा हुनुहुन्छ। अब एउटा कर्णाली प्रदेश बैठक पनि बस्ला र जिल्ला कमिटी बैठक पनि बस्ला। अब हामीले भित्र क्षति भएको जलेर नष्ट भएका चिजहरू त अब करिब करिब हिजो भर्खरै अस्ति भर्खर मात्रै अस्ति 1 गतेभन्दा 31 गते दिन मात्रै हामी अब केही साथीहरू जम्मा गरेर भित्र सरसफाइ गर्ने काम सुरु गरिसकेका छौँ। अब केही साथीहरूलाई हामीले अनुरोध गरेका छौँ, अब चाहिँ पार्टी कार्यालय क्षति भएको छ, पार्टी कार्यालय सञ्चालन गर्न पुनः तपाईँको सञ्चालनमा ल्याउनको लागि अब हामीलाई अब सामग्री आवश्यक पर्छ। सक्ने साथीहरूले अब के भन्छ अरे जे सक्नुहुन्छ सहयोग गर्नुहुन्छ भनेर एउटा मौखिक व्यक्तिगत पहिचान चिनजानको आधारमा अनुरोध गरेका छौँ। र हामीलाई चाहिँ तपाईँको सुर्खेत जिल्ला कार्यालय सञ्चालन गर्नको लागि अब केही सामग्री उपलब्ध गराउँछु भनेर भीमसिंह विष्ट जो हाम्रो दैलेखको अध्यक्ष हुनुहुन्छ र अहिले चाहिँ मूल प्रवाह अखिल भारतीय एकता समाजको सायद दक्षिण भारततिर काम गरिरहनु भएको छ, उहाँले पनि सुर्खेत जिल्ला पार्टी कार्यालय सञ्चालन गर्नलाई केही सामग्री हस्तान्तरण गर्छु भनेर चाहिँ प्रदान गर्छु भनेर वचन पनि दिनुभएको छ। अब यस्तै यस्तै गरेर सञ्चालन गर्ने हो।
अनि यो तोडफोड गर्नेवालाहरूको विरुद्ध तपाईँहरू प्रहरी प्रशासनमा उजुरी किटानी जाहेरी त्यो प्रक्रियामा जानु चाहिँ जानुहुन्न?
अब यो पनि सरसल्लाह अब हामी हुँदैछ, पार्टीले अब के निर्णय गर्छ, अब मैले व्यक्ति रूपमा यो गर्नुपर्छ भन्ने कुरा भएन, पार्टीले के निर्णय गर्छ त्यहाँ भिडियो फुटेजहरूको आधारमा भेटाएसम्म र अब अन्य दलका, हाम्रो मात्रै जलेको छैन, अन्य दलका अब भवनहरू पनि जलेका छन्। हामीले धेरै समयदेखि भैली खेलेर तपाईँको राष्ट्रिय सम्मेलनबाट बचाएर, जिल्ला सम्मेलनबाट बचाएर बनाएको चिजहरू थियो। अब त्यो हाम्रो लागि त धेरै ठुलो सम्पत्ति हो, कम्तीमा 12-14 वर्ष लागेर जोडेको सम्पत्तिहरू थिए होइन, हाम्रो लागि धेरै ठुलो सम्पत्ति हो। त्यस कारणले गर्दा अब के भन्छ यो किटानी जारी गरेर यी यस्ता अराजक तत्त्वहरूलाई कारवाही गर्नुपर्छ भन्ने भयो भने हामी त्यो पनि गर्छौँ।
ल, महत्त्वपूर्ण जानकारी दिनुभयो लालबहादुर, अब त्यसको लागि युग दर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सुर्खेतको पार्टी कार्यालय अब जलेर नष्ट भएको छ। यस्तो अवस्थामा, यो विषम परिस्थितिमा पनि अब यहाँ जानकारी दिने अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।
कल्पनाजी, सर्वप्रथम तपाईँलाई युगदर्शन मिडियाको तर्फबाट स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
अनि त्यहाँ अर्घाखाँचीमा राष्ट्रिय जनमोर्चाको कार्यालयमा तोडफोड र आगजनी भयो भन्ने कुरा छ। अब त्यो घटना कहिले कसरी भयो हामीलाई अलिकति बताइदिनुहोस् न।
हजुर, यो भदौको 24 गते हो।
हजुर हजुर
पहिला बिहान आएर सुरुमा यहाँ सिसाहरू हान्ने काम भयो, अनि हाम्रा झ्याल स्याल बाहिरबाट सिसा हानेर फुटाल्दै जाने काम भयो।
हजुर
हामी आएर हेऱ्यौँ, त्यसपछि अब यति मात्रै गरेर जाने रहेछन् र भनेको फेरि पछि दिउँसो फर्केर आएर एमाले पार्टी अफिस जलाए, काङ्ग्रेस जलाइसकेपछि वडा कार्यालय जलाइसकेपछि फेरि हाम्रो अफिसमा आए।
हजुर
लगभग मान्छेको सङ्ख्या हेर्ने भने तपाईँको 1000-1200 भन्दा कम थिएनन्।
हजुर
अनि एक्कासी झ्यामझुम तोडफोड गरेर भित्र पसेर यहाँका सामान यहीँ आगो लगाइदिन भनेर थालेको। सबैले, हामी सबै यहाँ छिमेकी सबैले अब अनुरोध गऱ्यौँ, अब यहाँ यो जलाउँदाखेरि सबै नोक्सान हुन्छ, वरपरका घर जल्छन्, यहाँ जलाउन हुन्न भनिसकेपछि त्यो सामानभरि सबै निकालेर पल्तिर खोलामा लगेर त्यो सामानभरि यहाँ हाम्रा भएका लगभग 18-19वटा दिन दराज लगायत अब सम्पूर्ण हाम्रा कम्प्युटर, फोटोकपी सबै सामान लगेर त्यहीँ गएर जलाएका हुन्।
हजुर।
अब यहाँ यी पङ्खाहरू पनि काम लाग्ने गरेर आफ्नो ढोकाहरू पनि सबै निकालेर तोडेर लगे। अब त्यो भेलमा अब कसैको केही लागेन।
अनि तपाईँहरूले त्यो केही सामान बचाउने प्रयास गर्नु हो केही?
सामान बचाउने कोसिस त गरेको, तर त्यो भेलमा एउटाले एक फेर बोल्ने भने उनीहरू एकैखेर झुर्रिन्थे, मान्छेलाई लसार पसार गर्ने स्पिडमा आइराखेका थिए।
हजुर
त्यसो भएर यहाँ अलिअलि सामान त अब यसो एक दुईवटा दिन बिस्ताराहरू यसो यसो सोध्ने काम भयो, नत्र भने सबैलाई हाम्रा किताबहरू थिए यहाँ, टन्नै किताब थियो, सङ्ग्रहालय थियो।
हजुर
त्यो जोगाउनु सम्भवै थिएन, मान्छे धेरै भए। अब त्यो कोही अलिक खाएका पिएका पनि थिए, कोही कस्ता मान्छे, कोही कस्ता मान्छे, त्यो बल कहाँबाट आयो तिनीहरूको, त्यो जोगाउनु सक्ने अवस्था नै रहेन। सामान यहाँका ढोकासम्म अफलेर लगेर खोलामा जलाएका छन्। ढोका, दराज, यिनी पङ्खा त पुरै न्याउठेर काम नलाग्ने, आउनु आइन्छन् त न्याउठोमा छोडेका छन्। यहाँ भएको अलिअलि त्यो नास्ता सास्ता खाने भाँडासाँडा थिए, तिनी भाँडा, बिस्तारा, कार्पेट, 2 सेट सोफा, कुर्सी थिए। अब करिब करिब 70-80वटा कुर्सी थिए, तिनी कुर्सी, सामान त यहाँ त अब धेरै नै थियो, तर सबै लगेर खोलामा जलायो, सकिएन, यो कन्ट्रोलै गर्न सकिएन। यहाँ फोटाहरू थिए नि, उसका हाम्रा मार्क्स, लेनिन, स्टालिन, माओका फोटाहरू थिए, 2-3 सेट तिनी फोटाहरू पनि लगे, कुर्सीहरू, बेन्चाहरू, अनि यहाँ टेबलहरू थिए, ग्यासहरू भए, केही जो राखेन, यहाँ पुरै रित्तै छ। अझ भित्र घर बच्यो भन्ने हो, ढोका झ्याल केही बाँकी छैन।
हजुर।
त्यो सकिएन बचाउन, सबै गए।
ए, अनि यो आगजनी हुनुभन्दा पहिला यो तपाईँहरूको कार्यालयलाई आगजनी गर्न आउँदैछन् भन्ने खालको त्यस्तो केही पूर्व सूचना तपाईँले पाउनु भएको थियो कि पाउनु भएको थिएन?
त्यो सूचना पाइएन सर। अब त्यो यसो हानेर गइसकेपछि तिनीहरू अब आउनुन् होला जस्तो लाग्यो।
हजुर।
त्यसो भएर हामीले केही पनि राखिएन, केही सूचना भएन। एक्कासी त्यो भेल आएर तोडफोड गर्यो। अब पुलिस प्रहरीहरूले पनि अब केही गर्न सकेनन्, अब जताततै छोडिदिए। अब उनीहरू आउन डराइसकेपछि त अब यहाँ कसैको केही लागेन, हामीले थाहै पाएन। ती पछि आउँदैछन् भने थाहा भयो। अब अन्त अन्त जलाएपछि अब जान्छन् कि भन्ने भएर हामी यसो हेरेर आइयो, तर सकिएन बचाउन।
अनि यो तोडफोड आगजनीको पछाडि अब कुन शक्तिहरूले अथवा तपाईँहरूसँग कसैको रिसिभी भएको त्यस्तो कसको हात होला भन्ने लाग्छ तपाईँहरूलाई अनुमानको हिसाबले?
त्यो त अब ठ्याक्कै भन्न त सकिन्न, त प्रमाणित हुँदै जाला। अब हामीले पनि त्यो छानबिन गर्ने भनेर लागिरहेका छौँ, त्यो थाहा त हुन्छ, तर चिनेका मान्छेहरू थुप्रो हुनुहुन्छ, हामीसँग भिडियोहरू छन्, त्यो भिडियो पनि हामीले तपाईँहरूलाई पठाउन सक्छौँ, त्यहाँ देख्नुहुन्छ। चिनेका मान्छे पनि छन्, तर कतिपय नचिनेका मान्छेहरू पनि थिए आगो लाग्ने बेलामा।
हजुर।
त्यसो भएर अब त्यो मान्छेहरूलाई ठ्याक्कै चिन्न सकिन्न। अब तिमी त्यो त्यसो कारणले अब कुनै जोगाउनै सकिएन कि मान्छे के हुल आयो के आयो।
अनि यो तपाईँलाई आगजनी हुँदाखेरि प्रहरी प्रशासनको तपाईँले सहयोग माग्नुभयो कि माग्नु भएन? अनि प्रहरी प्रशासनले तपाईँहरूप्रति कस्तो व्यवहार गर्यो त्यति बेला?
उहाँहरूले त सबै छोडिदिनु भयो। अब हाम्रा त कहिले गएर बस्ने थिए र अब एमालेको पार्टी अफिसमा त अब सरकार पक्ष केही भयो, त्यहाँ त अब पुलिसहरू बसिराख्नु भएको थियो। अनि हाम्रो 5 नम्बर प्रदेशको के अरे हाम्रो चेतनारायण आचार्यजी, उहाँको घरमा पनि 4 जना प्रहरी गार्ड बसिराख्नुहुन्थ्यो। उहाँ जाँदाखेरि उहाँ पुलिसहरू त भाग्नुभयो, अब केही लागेन नि।
भने प्रहरी प्रशासन
उहाँहरूले तमासा हेरिराख्नुभयो। यहाँ त प्रहरी अब आउँदै आउनु भएन, कहाँ सम्भव, यहाँ गार्ड एक त गार्ड बस्नुहुन्थेन, त्यसपछि उहाँहरू अब आउँदै आउनु भएन, उहाँहरू त त्यसै तर्सिनु भयो।
अब यो तपाईँ जस्तो अब अलिकति केही मान्छेलाई चिनेका छौँ, हामीले चिनेका मान्छे छन् पनि भन्नुभयो। अब यो तोडफोडको विषयमा एउटा कानुनी उपचारमा जाने तपाईँहरूको केही सोचाइ छ कि छैन?
हामी जाने त अब सोचेका छौँ, यो प्रहरीमा आउनुभएको थियो, पछि मुजुल्का उठाएर लानुभएको छ हाम्रो सामानको,
हजुर।
हाम्रो यो यहाँ तोडफोड भएको पनि देख्नुभयो, फोटासोटा खिचेर लानुभएको छ। अनि हामीले सामानको कति क्षति भएको छ भने सबै मुजुल्का उठाएर दिएका छौँ।
हजुर।
त्यो त अब केही न केही पोलिसी बन्दै जाला नि। अब हामीले पनि चिनेका मान्छे छन्, तर किन अब त्यो यसमा संलग्न भन्ने त अब जो आन्दोलन चलिराखेको थियो के अरे जेएनजीको, त्यसमा अरूको संलग्नता भयो, त्यसमा घुसपेट भएको हाम्रा त्यो छ, किनभने सबै तिनीहरू थिएनन्, घुसपेट भएका जस्तै अब विभिन्न दलबाट न्युट्रल भएर बसेका, अनि गएर कुनै दलमा सरोकार नराख्ने त्यस्ता कुनै अरू केही दलमा पनि समर्थन भएका त्यस्ता व्यक्तिहरू हामीले देख्यौँ।
अनि
उहाँहरूकै संलग्न बच्चाहरूले मात्रै यत्रो गर्न कहाँ सक्छन् र?
हजुर।
उहाँहरूको आन्दोलन हुँदो एउटा विषयलाई लिएर आन्दोलन थियो, तर यहाँ घुसपेट भएर नै यस्तो भएको। यति अपमानजनकले गरेका छन्, सामान फाल्दा फुटबल खेलाएर भाँचेर तोडेर खोलामा लगेर अब उहीँ उफ्रिएर, यो त यतिको त मानव नैतिकता नभएका मान्छे त हुन्।
हजुर। अब यो तपाईँहरूको हजुर, अनि यो तपाईँहरूको जुन आगजनी भएको छ यसको पुनर्निर्माणको लागि तपाईँहरू केही योजना केही बनाउनु भएको छ?
हामीले केही भिडियो हजुर अब पुनर्निर्माण त अब गर्न पर्ला, अब अहिले त नगरिकन यहाँ बस्ने जस्तै छैन होइन। त्यसको लागि हामीले अब योजना बनाउँदैछौँ।
हजुर। अब त्यस सम्बन्धी घटना सम्बन्धी अरू केही छुटेका छन् त्यस्तो भन्नुपर्ने केही?
अहिले मलाई ध्यान आएन, तर मोटामोटी रूपमा यही हो। अब त्यसरी आएर हमला भयो, अब के रेसिपी थियो मान्छेलाई, अब त्यो एउटा उनको आन्दोलनको नाममा अरूले आएर हमला गर्न पर्ने, अब त्यहाँ यो के कुन स्पिड हो, उहाँहरूको उद्देश्य के हो, कुन उद्देश्यले यो उहाँहरू घुसपेट भएर नोक्सान गरिराख्नु भएको छ। अब न त हाम्रो पार्टीले कहिले भ्रष्टाचार गरेको, न त हाम्रो पार्टीले सधैँभरि भ्रष्टाचारको विरोध गरेको छ, सधैँभरि सङ्घीयता खारेज हुनपर्छ भनेको छ। कसैले हामीलाई दाग लाग्न सकेका छैनन्। बरु हाम्रो पार्टी सानो भएर बसेको होला। किन भएको छ भन्दाखेरि कोही अवसरवादी त्यहाँ जन्मिन्छन्, अरूका पार्टीका हाई हाई लेखेर हाम्रो पार्टीमा त्यस्तो गर्न खोज्छन्, हाम्रो पार्टीले कारवाही गरेको छ, त्यस कारणले हाम्रो पार्टी सानो भएको छ। तर अरू दोष लाग्ने ठाउँ त हाम्रो पार्टीले अहिलेसम्म छैन नि। फल्लो पार्टीको फल्लो नेताले यहाँ भ्रष्टाचार गर्यो भनेर अहिलेसम्म कसैले दोष लाग्न सकिराखेका छैनन्। भनेपछि उहाँ त्यो अरू पार्टीमा गएर रमाउनको लागि जानुभएको छ, कमाउनको लागि जानुभएको छ, त्यस कारणले पार्टी सानो भएको छ। त्यस्तो कुनै दोष छैन। सबैले त्यहाँ अरू अरू देख्ने छिमेकीले के भनिराख्नु भएको छ भनेदेखि यो अरूको जलाए पनि जनमोर्चाको पार्टी अफिस नजलाउन पर्ने, कति गरेर चन्दा उठाएर सबैसित सहयोग मागेर जोडेका सामान हुन्, उठाएको बनाएको अफिस हो, हामीले पनि चन्दा दिएका छौँ। न त सरकारमा छ, न भ्रष्टाचार गरेको छ। त्यो पार्टीको नजलाउन पनि किन जलायो भन्ने कुरो त यहाँ सबै बजारवासीहरूको त्यो कुरा आइराखेको छ।
हवस् त कल्पनाजी, महत्त्वपूर्ण जानकारी दिनु, त्यसको लागि युगदर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।